आज बिहान बिहान उठेर हाम्रो गृहमन्त्री माननीय सुधन गुरुङको राजीनामा भन्ने समाचार पढियो र पढ्न साथ मलाई चाहिँ एउटा एकदमै प्रख्यात उखान याद आयो क्या। त्यो चाहिँ के भन्दाखेरि, नपाउनेले केरा पायो चियामा चोपेर खायो अथवा बोक्रैसँग खायो भन्छ नि, हाम्रो बुढापाकाहरूले भन्नुहुन्थ्यो नि पहिले, त्योको ठ्याक्कै याद आयो क्या। किनभने नेपालीहरूले बल्ल बल्ल एउटा युवा जसलाई चाहिँ काम गर्ने एउटा हुटहुटी थियो, जसले चाहिँ ठुलो सानो तल माथि दायाँ बायाँ तेरो मेरो नगरिकन चाहिँ काम गरी पनि राखेको थियो, उसलाई चाहिँ अनेक किसिमको लालछना लगाएर एउटा सामान्य एउटा कम्पनीमा सेयर किन्यो, सेयर उसको रहेछ त्यहाँ राख्यो भन्ने कुरालाई तिललाई पहाड बनाए जस्तो ठुलो बनाएर चाहिँ राजीनामा दिनु बाध्य गराइयो, जुन चाहिँ सामान्य हो। तपाईँ हामी सबैले एउटा राम्रो ठुलो कम्पनी देख्यो भने त्यसमा आफ्नो सेयर हाल्नु पाए हुन्थ्यो भन्ने लोभ सबैलाई लाग्छ, हालिन्छ पनि मौका भएपछि, रिगार्डलेस अफ the owner, होइन? त्यो ओनर को हो, उसले के गरिरहेछ, कसरी त्यो कम्पनी ठुलो बनाएछ, हामी त्यो कुरा मतलब कसैले पनि राखिँदैन नि, कसैले पनि राखिँदैन। त्यहाँ जो इन्द्रको बाउ चन्द्र आए पनि कसैले पनि राख्दैन क्या। तर त्यो कुरालाई चाहिँ यसरी म्यानुपुलेट गरियो कि, यसरी ब्रेन वास गरियो कि मान्छेहरूमा चाहिँ मानौ कि सुधन गुरुङ स्वयं दीपक खड्कासँग यसरी मिलेर साथसाथ चलेर चाहिँ जुन कार्यहरू गरेको थियो नि, बिचौलियाका कामहरू गरेर मान्छेहरू डुबाउने ओर्ने काम गरेको थियो भन्ने यस्तो गरेर ब्रेन वास गरियो क्या। तर त्यही दीपक खड्का भन्ने मान्छे पहिले उनीहरूकै बा दाई भाउजूहरूसँग चाहिँ सँगसँगै बस्ने खाने सुत्ने हुँदासम्म चाहिँ त्यो मान्छे ठिकै थियो, केही फरक परेको थिएन आफ्नो नेता हुँदाखेरि। अहिले एउटा सामान्य सुधन गुरुङले दीपक खड्काको कुनै पनि एउटा थुप्रै मध्ये एउटा कम्पनीमा सेयर किनेको देखेर त्यो कुरालाई चाहिँ पहाड बनायो क्या, अनि राजीनामा दिनु बाध्य गरायो। यसलाई भन्दैन त चियामा चोपेर खायो भने यसरी, अथवा बोक्रेसँग खायो भने यसरी, यसलाई भनिँदैन त। बल्ल बल्ल काम गर्ने गृहमन्त्री पाएको खुर्पाको बिँडे भयो क्या मान्छेहरूलाई, नेपालीहरूलाई। हुनु त यसमा धेरै ठुल्ठुलो मान्छेहरूको संलग्न छ होइन, जालहरू थुप्रै छ यहाँनिर। किन भन्दाखेरि सुधन गुरुङले थुप्रै फाइलहरू खोलिरहेको थिए, त्यस अनुसार चाहिँ थुप्रै दर्जनौँ दर्जनौँ नेताहरू चाहिँ जेलमा जानेवाला थियो र कोही पनि रहेको थियो ठुल्ठुलो मान्छेहरू होइन। उनीहरूको यो ठुलो उयो हो क्या, षड्यन्त्रै हो क्या यो चाहिँ। मान्छेहरूलाई उचालेर हुन्छ कि कसरी हुन्छ, म्यानुपुलेट गरेर हुन्छ कि डराएर हुन्छ कि होइन, यो गरेरै छोड्यो क्या। यो चाहिँ नेपालीको एउटा लस नै हो नेपालीको लागि। अब किनभने सुधन गुरुङ जतिको काम गर्ने अरू कुनै आउँदैन पनि, अरूले सक्दैन पनि गर्नु, 100% यो ग्यारेन्टी हो। मलाई चाहिँ लाग्छ अरू कोही सुधन गुरुङ जतिको आँटिलो गृहमन्त्री अब हुन्छ जस्तो लाग्दैन। तपाईँहरूलाई के लाग्छ, सुधन गुरुङ बाहेक अरू फिट गृहमन्त्री को चाहिँ होला त, जो चाहिँ सन्त जिन्दगीमा उनले जन्मेदेखि अहिलेसम्म केही पनि एउटा पनि राम्रो काम नराम्रो काम नगरेको होस्, को चाहिँ होला त त्यस्तो मान्छे? न तपाईँ छ न म छु, म पनि लायक छैन भने चाहिँ तपाईँ पनि लायक छैन। को चाहिँ छ त त्यस्तो नराम्रो काम गर्दै नगरेको मान्छे सन्त? उही नपाउनेले केरा पायो, चियामा चोपेर खायो, अथवा भनौँ बुझ्नलाई श्रीखण्ड नबुझ्नलाई खुर्पाको बिँड, त्यही भयो, खुर्पाको बिँडै भयो मान्छेहरूलाई।